अब चाहिँ लगभग दुईवटा दमकल आएको छ। अब चाहिँ बच्छ कि अब लगभग लगभग निभेको जस्तो देखिन्छ साथीहरू। दुईवटा दाजुहरूले हानेपछि चाहिँ अब
अब दुईटाले हाने जस्तो।
अब निभ्ला। तल आएको छ नि, तलहरू छ छैन, तल छ त, लगभग लगभग निभ्यो ल। यो धेरै धेरै धन्यवाद छ हाम्रो आर्मी दाजुहरूलाई। लगभग लगभग अहिले कति बज्यो भनेपछि 12 लगभग बज्यो साथीहरू। 12 बजी चाहिँ लगभग लगभग बन्द
भित्रभित्र आगो बलेको छ, बाहिर हालेर प्यारी हो।
होइन, निभ्दैछ नि त, के भएन, निभ्दैछ त।
कहाँ लिप्छ, भित्र पुरै आगो बलिरहेको हुन्छ नि कस्तो।
अरे बुढा बिस्तारै हुने हो नि त। यहाँ यहाँ यहाँ
यो हेर, यो सटर खोलिदिनु भए हुन्थ्यो के? यो सटर खोलिदियो भने यताको हालिदियो भने उता बढ्दैन नि त।
यस्तो छ पारा हेर्नु साथीहरू। ल अब यो एक लट निभो भने चाहिँ बाँच्छ। यो हेर्नु त आफ्नो सम्पत्ति, एउटा गरिबको सम्पत्ति यसो गरेर यसरी फाल्नु परेछ हेर्नुहोस्। त्यही भएर तपाईँहरू कोही आन्दोलन गर्नुहुन्छ, तपाईँको व्यक्तिगत स्वार्थ छ भने यसरी गर्नु चाहिँ पाइँदैन। मान्छेले अर्का सम्पत्तिमा हेर्नु त, नेतृत्व गर्ने मान्छेले भनिदिनु पऱ्यो नि यसो नगर भनेर। हेर्नु त, आमामामा, एउटा मान्छेको मान्छे मर्दैन। ल हेर्नु हाम्रो देशको अवस्था। कुनै एउटा यो एउटा पसल दुईचोटि तिनचोटि त लुटिसक्यो, आज पनि लुटेर आगो बाले हुन्। गर्ने कति होला तपाईँहरूले मान्छेले हेर्नु त, नेपाली कस्तो जात भयो, अर्का सम्पत्ति चोरेर लुटेर। यो 21औँ शताब्दीदेखि 22औँ शताब्दी जेनजी जेनेरेसनले पनि यस्तो गर्छ त यार, अर्का सम्पत्ति लुट्छ। अब यदि अहिले पनि बचेन भने यो धेरैवटा जान्छन्, लगभग लगभग बचायो।
उता सटरमा आगो लाउनु पाउँदैन थियो।
अब दोस्रो पनि आयो, एउटा मात्रै आएको थियो, अब दुईवटा दमकल भएपछि चाहिँ होला, हुन्छ होला भन्ने कुरा हो साथीहरू। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो त अधिकार हो, तर पनि के गर्ने, कोही आएर हेर्नु त अर्का पसलमा त्यतिकै आगो बालिदिएर
चलेको सक्दैन यार न। होइन सक्दैन, अब त्यता मान्छे गरेर त्यहाँ सक्दैन नि।
त्यही भएर तपाईँको अधिकार प्रयोग गर्दै हुनुहुन्छ भने अर्काको पनि के हुन्छ हेर्नु पर्यो है, जोसुकै होस्।
सर यहाँनिर बलिरहेको छ सर, यहाँबाट सुरु गर्नु त। उताबाट एउटा हाल्दै जाने, यताबाट एउटाले हाल्दै जानु पर्यो।
हेर्नु त
ट्याङ्कर त आयो यार, ल एउटा चाहिँ आयो।
ल 20वटा मगाएको छ, एउटा आउँछ, अब कोही आउन मान्दैनन्, खबर पर्दा सबै जलाइन्छ भन्छन्। यस्तो छ साथीहरू। त्यही भएर यो देशमा गाह्रो गाह्रै छ है। यहाँ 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 त भन्दा पानी बाहिर भएर जाँदो रहेछ यार,
त्यसको फेरि पानी धेरै लिकेज रहेछ।
कसरी लान्छ त्यो ट्याङ्करको पानी? अब हेर्नुहोस्, हामी अहिले 12 बजी प्लस भइसक्यो, तर पनि आफ्नो सम्पदा जोगाउनु पऱ्यो। हेर्नुहोस्, अर्कालाई पो जलाइदिए भएछ, मतलब छैन। हाम्रो त आफ्नो यहाँ गरिखाने भाँडो। त्यही भएर तपाईँ हामी सबै संयम हुनुपर्छ साथीहरू। तपाईँको अधिकार छ भन्दैमा अर्काको तपाईँको कर्तव्य पनि बिर्सिनु भएन क्या। तपाईँको अधिकार पाउनु पर्छ भन्दैमा तब अर्कालाई जलाएर अर्कालाई सकेर तपाईँले अधिकार प्राप्त गर्नुहुन्छ भने त्यसको कुनै महत्त्व हुन्न। त के भ्यालु भएर हेर्नु त यस्तो हुन्छ। यो त 2082 साल 5 महिना अब त 25 गते हो, 12 बजिसक्यो। यस्तै हेर्नु त पतपति आगो लागेको थियो बस पार्क गोङ्गोमुखो लोत्सेमलको अवस्था। साथीहरू तपाईँहरू के गर्नुहुन्छ, जसले नेतृत्व गर्नुपर्छ ख्याल गरिदिनु होला है, किनभने तपाईँहरू जतिको मान्छेले त ख्याल गर्नुपर्छ। हाम्रो एउटा यहाँ कान्छोले 10 ट्याङ्कर पानी मगायो अरे। त्यही भएर सबैले ख्याल गर्नु पऱ्यो साथीहरू, ख्याल गर्नु पऱ्यो।
यतै बाटो बाटो बाटो
आवेशमा मात्रै आएर भएन।
त्यहाँ लाइन दिने ठाउँ छैन ट्याङ्करलाई। ट्याङ्करलाई लाइन दियो भने ठुलो पानी आउँछ नि त, त्यहाँ लाइन दिने ठाउँ छैन कान्तिपुर मल बाहिर, त्यो व्यवस्था गरिदिन्छ। कान्तिपुर मलमा लाइन भयो पानी।